हावाले डिस्टर्ब गर्यो, हावाले।
त्यो लोगो नजिक हो नि।
यहाँ अर्को सलाई छ भने त्यता सुरु गरिदिइहाल न।
है
बाले हुन्छ, उतातिर सलाई छ भने उतातिर बाल्दै गरे हुन्छ।
बालौँ बालौँ, यता आउने नान्दै ल, त्यहीँ बत्तीबाट बाल्नु। भइहाल्छ नि। खै कतिवटा टक्क यो लामो छ यता दिनु। ए मलाई
यसो बालौँ।
हावाले गर्दा होला।
सानो यो यस्तो ढल्काइदिनु पर्ने।
ए सानो ढल्काउँदै बाल्दै गर्नुपर्ने रहेछ।
गाडी कुद्न मिलेन नि त यहाँ। पानी पऱ्यो त। ओ गोविन्दजी,
घेरा हालौँ त बरु एकचोटि यसो घेरा घेरा हालौँ त घेरा। ए घेरा हालौँ त घेरा।
त्यो चटक्क गरे भए चाहिँ।
तपाईँको फोटो आयो।
यतापट्टि बस्नु न अलि बढी मान्छे।
उता दिनु मोबाइल दिनु न।
यता आउनु साथीहरू, उता आउनु साथीहरू।
खै एकैछिन।
सबैजना यता आउनु ल, अब यता पछाडि।
हजुर हजुर,
यतै।
यो पानी पर्दै रह्यो क्या हो?
सबैजना एकचोटि बाहिर फेरि गोलो घेरा गरौँ।
यसो पछाडि एकचोटि पछाडि।
पानी परेकै राम्रो ठुलो आयो।
नेताहरूलाई उभिन ऊ छैन।
यो कम भएछ।
किन आउने त्यहाँ? ए यता आउने, यता यहाँबाट सेल्फी हान्नु त दाइसहित आउने फेरि एउटा फोटो दाइसहित।
हाम्रो पार्टीका स्थायी कमिटी सदस्य माननीय सांसद पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले 26औं शहीद सप्ताहको यो अन्तिम दिनको अवसरमा हाम्रो बिचमा श्रद्धाञ्जली मन्तव्य राख्नुहुनेछ र कमरेडहरू यो अलिकति क्यान्डललाई छुने भन्दा पनि थोरै पछाडि गएर म बस्दिन अनुरोध गर्छु र आफ्नो मन्तव्य राखिदिनका निम्ति म आदरणीय कमरेड नेतालाई अनुरोध गर्दछु।
यहाँ हेर्नु, यहीमा हेर्नु।
शहीद सप्ताह दिलबहादुर रम्तेलको शहादत भएको दिनदेखि झापाका शहीदहरू, सुखानीमा हत्या गरिएका शहीदहरूको सम्झनामा महान जनयुद्धको क्रमदेखि नै हामीले शहीद सप्ताह मनाउँदै आएका थियौँ, शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै आएका थियौँ। सोही कार्यक्रममा उपस्थित आजका यहाँ आयोजक शहीद फाउन्डेसनका समस्त साथीहरू र अन्य उपस्थित सबै कमरेडहरूलाई म लाल सलाम गर्न चाहन्छु। र सर्वप्रथम महान शहीदहरूप्रति यहाँहरू सबैले मुठी उठाएर एकपटक अभिवादन गर्न, लाल सलाम गर्न शहीदहरूप्रति आग्रह गर्न चाहन्छु। एकछिन गरिराख्नुहोस्, केही एक मिनट तपाईँहरूले मुठी उठाइराख्नुहोस्।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम।
धन्यवाद साथीहरूलाई। हामीले ठुलो त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई जोगाउने क्रममा आज पनि हामी सङ्घर्षमा छौँ। निरन्तर क्रान्तिको सिद्धान्त अनुसार हिजो हामीले केही गल्ती गरेका छौँ। निरन्तर रूपमा परिस्थिति बदलिँदै जाँदा सङ्घर्षका रूपहरू बदलिँदै अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी चौतारीमा बिसाए जस्तै बिसाउनुको कारणले शहीदका सपनाहरू आज पुरा हुन सकिरहेका छैनन्। हामीले यहाँसम्म आइपुग्दा धेरै शिक्षा हामीले लिएका छौँ, पाठ सिकेका छौँ। निरन्तर क्रान्तिलाई अगाडि बढाउने आजको आवश्यकता हो र जनयुद्ध हुँदै यहाँसम्म आइपुग्दा प्राप्त भएका उपलब्धिहरूलाई अब रक्षा गर्नका लागि युवा पुस्ताले त्यसको काँध थाप्नुपर्ने आवश्यकता छ। शहीद फाउन्डेसन जो आज निर्माण भएको छ, शहीदका सन्ततिहरूको शहीद फाउन्डेसन, जो युवा पुस्ताको नयाँ नेतृत्व हो र यसले यो सपनालाई पुरा गर्नका लागि हातेमालो गर्दै अगाडि बढ्नेछ। त्यो प्रतिबद्धता पनि हामी गरौँ र राष्ट्रको रूपान्तरण परिवर्तनमा आफ्नो बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति फेरि एकपटक शिर निहुराएर सबैले श्रद्धाञ्जली अर्पण गरौँ। धन्यवाद कमरेडहरू। यो बलिदानीको इतिहासलाई हामीले कायम राख्नु नसक्दा, त्यसप्रति हामी विचलित हुँदा, त्यसको सम्मान गर्न नसक्दा राष्ट्रको सम्मान हुन सक्दैन, जनताको सम्मान हुन सक्दैन र आन्दोलनको सम्मान हुन सक्दैन। आज विचलनहरू यस्ता देखिएका छन् जसले परिवर्तनलाई समाप्त पार्ने, परिवर्तनकामी शक्तिहरू होइन, प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गर्ने, प्रतिगामी दिशातिर अगाडि बढाउने प्रयत्न आज पनि भइरहेका छन्। ती सबैलाई खारेज गर्दै क्रान्तिकारीहरूले, परिवर्तनकामीहरूले आज फेरि हामीले यो आजको परिस्थितिमा प्रतिगामी तत्त्वहरूले शिर उठाइरहेको सन्दर्भमा हामीले सशक्त आवाज उठाउनुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ। हामीले गरेका प्रतिबद्धताहरू, हामीले शहीदको सामु गरेका प्रतिबद्धताहरू, जनताको सामु गरेका प्रतिबद्धताहरूलाई आज हामीले पुरा गर्ने व्यवहारबाट, भाषणबाट होइन, व्यवहारबाट पुरा गर्नुपर्छ। त्यसको लागि हामी सबै प्रतिबद्ध हौँ र आज यो शहीद सप्ताहको अन्तिम दिनको अवसरमा हामी त्यो सङ्कल्प गरौँ। सबैले आफूलाई प्रतिबद्ध गर्ने सङ्कल्पको लागि फेरि मुठी उठाउनुहोस्। धन्यवाद।
कमरेडहरू, यो प्रतिबद्धता हामीले हरदम गरिराख्नुपर्छ कि हामी विचलित भएर अहिलेको परिस्थितिमा अहिले भएका तमाम लोभ, त्रास, लालचाको पछाडि लागेर त्याग र बलिदानीलाई अवमूल्यन गर्ने कुरा हामी किमार्थ गर्न सक्दैनौँ। राष्ट्र र जनताको प्रगतिभन्दा हाम्रो अर्को सपना पनि हुँदैन। शहीदहरूको सपना पनि त्यही थियो। त्यसकारणले एउटा समतामूलक समाज, समाजवादी समाज निर्माण गर्ने हाम्रो अभियान जारी रहनेछ। हामी निरन्तर क्रान्तिलाई जारी राख्नेछौँ, परिवर्तनलाई जारी राख्नेछौँ। सबै प्रकारका विकृति विसङ्गतिहरूलाई हामी त्यसका विरुद्ध सङ्घर्ष गर्नेछौँ। राज्य सत्ताबाट गरिने दुरुपयोग, राज्य सत्तामा गएर गरिने भ्रष्टाचार, राज्य सत्ताले जनतालाई सम्बोधन नगर्ने कुराहरूका विरुद्ध हामी फेरि निरन्तर सङ्घर्ष गर्नेछौँ। यही कुरा म यहाँहरूसँग राख्दै शहीदहरूको यो सप्ताह, शहीद सप्ताह कार्यक्रमको आजको यो अन्तिम दिन फाल्गुन 21 गते शहीदहरूप्रति पुनः सम्पूर्ण शहीद परिवारहरूलाई सम्मान गर्दै, बेपत्ता योद्धाहरूलाई सम्मान गर्दै, घाइते योद्धाहरू, समस्त घाइते योद्धाहरू, हिजो आन्दोलनमा सहभागी भएका आम जनसमुदाय र सबैमा नेतृत्वगणलाई समेत स्मरण गर्दै, सम्मान गर्दै शहीदहरूप्रतिको हाम्रो उद्देश्य, शहीदहरूप्रतिको हाम्रो सम्मान र उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प हामीले फेरि पनि अझ नयाँ स्तरबाट गर्नुपर्ने आवश्यकता भएको कुरा यहाँहरूसम्म राख्दै मैले आफू व्यक्तिगत रूपमा त्यही प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
आभार सहित धेरै धेरै धन्यवाद।